पसिना छोड्दै छोड्दै मैले चाहिँ अब तिन चिज लिएर आइसकेँ। के के चिज हो भन्दाखेरि देख्न सक्नुहुन्छ, यहाँ झाडु लिएर आइसकेँ, यो दामी मसाज गर्ने एउटा झाडु। त्यसपछि यो अलिक ठुल्ठुला किराहरू झर्नेवाला झाडु। त्यसपछि गाइस देख्न सक्नुहुन्छ यतापट्टि यो पोछा। यो चाहिँ अब यो तिन चिज लगाएर रुम दामी गराएर चम्काइदिइहाल्छ मिनसोल्टीले, होइन? मिनसोल्टी बस्ने रुम यति घिनौनो भए त ला गयो नि त गाडी यो गाह्रो होइन। यसलाई पाँचचोटि यसरी स्वाट स्वाट पारेर मैले उभाउन सकेँ भने मात्र पोछा मार्छु, हो कि नै? रुम स्वाट पारेर चम्काउँछु। उभिएन भने मैले यत्रो नि मार्दिनँ। के गाडी गर होइन? लगाइ सुरु गरौँ। पाँचचोटि उभाउन सक्यो भने मात्र झाडु मार्छु, नत्र मार्दैन। So hello everyone, welcome back to my new vlog and I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ गाइस म पनि एकदम ठिक छु। अनि आज पनि एउटा छोटो मिठो न्यू भ्लग लिएर उपस्थित भइसकेँ गाइस म, होइन। सो आज पनि मेरो छुट्टी हो, होइन। आज चाहिँ म एक्लै छु रुममा, कसै पनि छैनन्। क्या गर्ने क्या गर्ने भइरहेछ, होइन, क्या गरौँ क्या गरौँ भइरहेछ मकन। सो त्यही हो गाइस। अनि साथीहरूको छुट्टी मिलेन यसपालि चाहिँ, म एक्लै छुट्टी मिलेको छ। एक्लै रुम पनि पुरै यत्रो घरै एक्लै, यो घरभित्र नै पुरै एक्लै म छु अहिले चाहिँ, होइन। मजाले भिडियो बनाउँछु अब मजाले दिनभरि, होइन। सो त्यही हो गाइस, सबजना सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि। आज पनि दामी छोटो मिठो भ्लग लिएर आइसकेँ। साथीहरू चाहिँ सबै ड्युटीमा छन् अहिले। अब अहिले चाहिँ कति भयो भने 4 पनि बज्न आँटिसक्यो। मैले अहिलेसम्म खाना पनि खाएको छैन। साथीहरू नभएपछि यस्तो हुन्छ, यति जाँड लाग्दैन कि साथीहरू एक्लो भएपछि यस्तो हुन्छ कि बिस्तारमा पल्ट्यो, टिकटक हेऱ्यो, पल्ट्यो, रिल हेऱ्यो, फेसबुकको या यस्तै गर्दा गर्दै दिन बित्न लागिसक्यो, छुट्टीहरू बित्न लागिसक्यो। अनि गाइस मैले चाहिँ अघि नै स्कुले ड्रेसहरू धोइसकेको छु, होइन। स्कुले भनेर चाहिँ फेरि स्कुलै जान्छ नभन्नु, भने देख्न सक्नुहुन्छ, होइन। यो चाहिँ मेरो ड्रेस हो, अनि यो चाहिँ मेरो प्यान्ट हो, अनि यो चाहिँ मेरो जाँगे, यो चाहिँ मेरो कट्टु। कट्टु नै नभन्नु पऱ्यो, होइन। सो त्यही हो गाइज। अनि यो चाहिँ कम्पनीको कपडा हो। स्कुल भन्दाखेरि स्कुलै जान्छ नभन्नु होला, होइन, स्कुल पढ्छ होला भनेर नसोच्नु होला। यो चाहिँ हामीले काम गर्ने बेला लगाउने कम्पनीले दिएको कपडाहरू हो। यो चाहिँ मैले धोएर सुकाइसकेको छु। सो अलिकति रुम पनि साफ गर्नुपर्ने छ। आज रुम पनि धेरै घिनौनो भएको छ, होइन, यति घिनौनो भएको छ कि म तपाईँलाई देखाउँछु, होइन। सो गाइस त्यही हो, आज चाहिँ रुमसुम साफ गर्नु पऱ्यो अलिअलि, अनि कपडा सपडा धोइयो, नुहायो धोयो गरेर मजाले सुत्नु होला। पहिला चाहिँ यो पङ्खा चाहिँ म बन्द हानिदिन्छु ल। अलिक पङ्खाले गर्दा स्वाइँ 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 सुनिन्छ तपाईँहरूको। यहाँबाट खिचिक्क पङ्खा बन्द हानिदिइसकेँ, होइन। र सबैजना अब चाहिँ म तपाईँहरूलाई रुम देखाउँछु है त। पहिला लाइट पनि जलाउँछु पारीको है। ट्याक्क जल्यो जल्यो, होइन। अब चाहिँ पसिना चाहिँ किसिम छ कि होइन, किसिम दामी पसिना छ आम्मा। हिजो त एकदम दामी बबाल घाम लागिरहेको थियो, होइन। ए पानी, सरी पानी आइरहेको थियो, एकदम बबाल थियो कि हिजो मौसम, पानी तर तर आइरहेको थियो साँझतिर। अनि त्यसपछि मैले सोचेको थिएँ आम्मा भोलि छुट्टी मजाले मनाइने भयो, खतरा तरिकाले इन्जोय गर्ने भयो सुतेरै भनेको। आमा आज फेरि गर्मीले बसी बाहिर यति खतरा घाम लागेको छ, होइन। अनि गाइस देख्न सक्नुहुन्छ, होइन। अब नदेखाउ भने देखाउनै पर्ने बाध्य छ, रेगुलर भ्लगमा अलिअलि त देखाउनै पर्यो, होइन। देखाउँ भने शर्म लाग्छ यार। कति घिनाउनु भएको छ रुम, कति घिनाउनु भएको छ देख्न सक्नुहुन्छ यतापट्टि। अनि यस्तो यो रुम हो र रुम हो, हेर्नु त गाइस, यो रुम हो। आम्मा देख्नुहुन्छ सबले जुत्ता यहीँ राखेछ, बोतल यहीँ फालेछ, कसले के यहीँ फालेछ, कसले चप्पल यहीँ फालेछ, ए फालेछ। यो सब काम कसको थाहा छ? सबसे धेरै चाहिँ हाम्रो यो के भन्छ के अरे असम मणिपुर त्यतातिर केटाहरूको हो के। असम मणिपुर अनि त्रिपुरा यताउति भन्दो रहेछ के के जाति के के जाति, होइन। तिनै केटाहरूले के आमा सिगरेट बिडी पिन्छ, होइन। बिडी पिएको पनि देख्नु त यस्तो यी बिडी पिएर माचिस जलाएर यहीँ फालिदिन्छ, जुत्ता यहीँ फालिदिन्छ। यति घिनाउनु गराउँछ कि रुम पनि यार। मान्छे 18 वर्ष, 20 वर्ष, 25 वर्षको छ मान्छे केटाहरू, होइन, यङ केटाहरू मासु जुङ्रा लिएर घुम्छ यार।
मासु जुङ्रा लिएर घुम्छ यार।
होइन होला के हो?
शर्म गर्नु यार, पुरा शरीरमा हेर जुङ्रा। अस्ति त मलाई पनि शरीर जुङ्रा खाएछ यार, झन्डै झन् झन् सुकुदे गरायो मलाई जुङ्रा खाएर। महा कसम यिनी यो केटाहरूको होइन, यिनी झुन्ना यहाँ कपडा, अनि यता पनि देख्नु झुन्ना कपडामा हेऱ्यो भने जुङ्रा भेटिन्छ। यस्तो केटाहरू छ महासाला, शर्म लाग्छ यार मलाई यार। पसिना आइसक्यो ल ट्याक्क। अब चाहिँ म एकछिन झाडु सारू ल्याउँछु होइन, झाडु सारू लिएर रुम सुम साफ गर्छु होइन। त्यसपछि चाहिँ म चाहिँ खाना खानतिर जानुपर्छ। ओके, ल झाडु ल्याउँछु म पहिला है। ल गाइस होइन, पसिना छोड्दै छोड्दै मैले चाहिँ अब तिन चिज लिएर आइसकेँ। के के चिज हो भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ झाडु लिएर आइसकेँ, यो दामी मसाज गर्ने एउटा झाडु। अनि त्यसपछि फेरि हाम्रो यो अलिक ठुल्ठुला किराहरू गर्नेवाला झाडु। त्यसपछि गाइस देख्न सक्नुहुन्छ यतापट्टि यो पोछा। यो चाहिँ अब यो तिन चिज लगाएर रुम दामी गराएर चम्काइदिइहाल्छ मिङसोल्टीले होइन। मिङसोल्टी बस्ने रुम यति घिन भयो भने त ला गयो नि त गाडी ए कार होइन। त्यही भएर चाहिँ म अब रुम साफ गर्छु दामी तरिकाले, सुवा तपाईँलाई दामी बनाउँछु रुम है। आमा के साह्रो गर्मी हो क्या गाडी यार, हेर्नु त यार। ल सुरु गरेँ म है त। ओके,
तो चलिए शुरू करते हैं।
ले बेटा गाइस, म सुरु गरेँ है त अब झाडु लगाउन। कसम कति गर्मी हो क्या यार, हेर्नु त पसिना, के गर्मी हो यस्तो यार। मिङसोल्टी गयो पसिनाले, यस्तो गर्मीमा नि गाडी जात। झाडु लगाउँछु ल अगाडि। तर भन्नुपर्दा खासमा चाहिँ गर्मी चाहिँ धेरै छ, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ मिन्चुले यसरी धर्न पनि सक्छ नि त यहाँ त होइन। आम्मा कति गर्मी हो क्या गाडी, यस्तो गर्मी। माथि पङ्खा मजाले बसिरहेको छ ती। आ नाकमा गयो पानी यार। ल गाइस अब चाहिँ झाडु मारिसकेँ होइन, त्यसपछि चाहिँ अब अर्को पनि मार्नुपर्छ ल।
ओके।
सो गाइस मैले चाहिँ झाडु मारिसकेँ होइन, झाडु ट्याक्क पारिसकेँ, यो पनि मारिसकेँ, अनि अर्को चिल्लोवाला झाडु पनि मारिसकेँ, ट्याक्क हार्नु पन्जा पनि लगाइसकेँ, अनि त्यसपछि बडी पनि बनाइसकेँ होइन। सो अब चाहिँ गाइस म एउटा च्यालेन्ज गर्छु आफूले आफै। यसलाई पाँचचोटि यसरी स्वाट स्वाट पारेर मैले उभ्याउन सकेँ भने मात्र पोछा मार्छु हो कि नै, रुम च्वाक पारेर चम्काउँछु। उभिएन भने मैले यत्रो नि मार्दिनँ, के गाडी गर होइन।
अबे साले।
ल गाइस सुरु गरौँ। पाँचचोटि उभाउन सक्यो भने मात्र झाडु मात्र हुँदैन, मार्दैन।
Oh my God!
एक, दुई, सिट ढल्यो मा। ला ला अहिले ढलाउन यत्रो पनि गर्दैन, गर्ने हो गाडी। कतो 3 4 5 सिधै मुखमा 6 छचोटि उभाइसकेँ गाइस मैले होइन। अब चाहिँ म पोछा मार्नै पर्ने हुन्छ होइन, मार्नै पऱ्यो, रुम चाहिँ साफ गर्नै पऱ्यो, के यत्रा गर्ने त होइन। ल गाइस फेरि पसिना देख्न सक्नुहुन्छ कति छ पसिना, पसिना त फेरि खतरै छ के।
अपिवाला पसिना आइरहेछ होइन। अब यसलाई चाहिँ म साइड लगाउँछु, त्यसपछि पोछा हान्छु। ओके।
ओके।
सो गाइज, पसिना पसिना छोड्दै छोड्दै भए पनि अब चाहिँ म पोछा लगाइहाल्छु होइन। रुममा टक्क पोछा लगाएर त्यसपछि चाहिँ इन्जोय गर्नु पर्छ होइन। ल, यो चाहिँ ओके गाइज, मैले पोछा पनि मारिसकेँ अलिअलि जसो तसो गरेर भए पनि। अब चाहिँ पङ्खा चलाउनै पर्ने बाध्यता आइसक्यो मलाई, पसिनाले हैरान पारिसक्यो, देख्न सक्नुहुन्छ लुच्के परिसक्यो यसो गर्दा होइन। अब चाहिँ म पङ्खा चलाउँछु ट्याक्क पारेर है। टुम टुम टेढे।
टुम टुम टेढे।
चल माका चोदो छिटो छिटो।
चल माका चोदो छिटो छिटो।
पसिनालाई हैरान भइसक्यो कि गाडी छिटो चल्नु पऱ्यो। सो गाइस, भइसक्यो भिडियो होइन, धेरै लामो नबनाउने भनेको लामो भइसक्यो क्या हो। सो अब नाइ ढुवाइ गर्छु अनि त्यसपछि चाहिँ होइन मजाले एउटा टिकटक पनि बनाउँछु म है। ल गाइस, दिउँसो मैले अलिकति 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 क्लिप्स बनाएको थिएँ, रुम साफ गरेको, टाका टुका यताउति गरेको होइन। सो गाइस, पसिना फेरि अहिले पनि धेरै छ मेरो अनुहारमा देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ गाइस यो मेरो अटेजी छ होइन, टेजी देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै भइसक्यो लिएको मैले होइन, धेरै भयो भन्नाले नि समथिङ घर आएको 4 महिना पुरा भइसक्यो। अनि 4 महिनासम्म मैले यसलाई खोलेको पनि छैन। यो भित्र के के छ भन्दा जे जे बाहिर सामान यो छ त्यही मात्र युज गरिरहेको छु होइन। यो भित्र चाहिँ धेरै मेरो नडोको कपडाहरू छ, ज्याकेटहरू आउने बेला लगाएको अनि घरतिर लगाएको छ होइन। अनि यहाँ चाहिँ केही पनि युज भएकै छैन कि, यहाँ गर्मी धेरै भएको हुनाले यही एउटा अनि अर्को दुईवटा तिनवटा मात्रै यो कपडा युज भएको छ होइन। यो भित्र चाहिँ हेरौँ न त के थाहा पक्सी परेर गनाएको हुनसक्छ नि त, कपडा खोलिदिउँ आज भनेर खोल्न आँटेको। ल गाइस, तपाईँहरू सबैजनाले हेर्नुहोस् है, 4 महिनादेखि बल्ल खोल्दैछु यो मुला साग। पसिना छोड्दै छोड्दै मैले अटेजी खोलिसकेँ, खोलेर पनि कपडा खालाङ बुलुङ पारिसकेँ, देख्न सक्नुहुन्छ यतापट्टि के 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 छन् होइन। सब गरम कपडाहरू मात्रै छ कि मेरो गर्मीमा लाउने कपडाहरू, ए सरी जाडोमा लाउने कपडाहरू मात्रै छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ प्यान्ट्स हो कि के हो यार, पिओ प्रोइस हो कि के हो गाडी, म पढ्न पनि जान्दैन होइन, धेरै क्लास पढेको मान्छे होइन गाइस। त्यो देख्न सक्नुहुन्छ यो चाहिँ हुडी, यो बागदोला बजार जुम्री बजारमा किनेको हुडी, भिनाजुले किनिदिएको हो, मैले किनेको होइन फेरि, त्यो भिनाजुले किनिदिएको। त्यसपछि यो चाहिँ गरम ट्र्याक देख्न सक्नुहुन्छ, यो भित्रबाट यो कपास बाक्स जस्तो भएको, कपास जस्तो भएको। अनि यो हुडी पनि भिनाजुले किनिदिएको हो। त्यसपछि यो ज्याकेट देख्न सक्नुहुन्छ गाइस, यो ज्याकेट पनि भिनाजुले नै किनिदिएको हो। अनि त्यसपछि गाइस देख्न सक्नुहुन्छ यो मेरो यहाँ लगाएको प्यान्ट छ, यो पनि भिनाजुले नै किनिदिएको, यो माथि देख्नुहुन्छ यो पनि भिनाजुले नै किनिदिएको। सो चाहिँ यो एक यिनी ज्याकेट हुडी चाहिँ यो हाम्रै नेपालमा किनेको हो, बागदुला बजारमा होइन, भिनाजुले किनिदिएको हो। मैले चाहिँ किन्दै किनेको होइन, म चुटिया छु एकदम होइन, पैसै खर्च नगर्ने, भिनाजुले किनिदिनु भएको है। सो त्यो कान्छा भिनाजुले किनिदिनु भएको, यो चाहिँ जेठो भिनाजुले किनिदिनु भएको हो। यो पनि पन्जाबमा किनेको, यो फेरि पन्जाबको अझैसम्म चलिरहेछ, अझैसम्म टिकिरहेछ है। अनि त्यसपछि मैले किनेको भने के के छ भनेपछि मैले किनभने एउटा अटेजी भइहाल्यो होइन, अटेजी मैले किनेको छ। अनि त्यसपछि यो एउटा ज्याकेट छ मैले किनेको, पन्जाबमै किनेको, यो पनि अझसम्म टिकिरहेछ। अनि यो मलाई मन पऱ्यो भने एउटा खतरनाक मनपर्ने गलबन्दी हो होइन, यो गलबन्दी नि पन्जाबमै किनेको, पूजा गरेर राख्छु म यसलाई चाहिँ माया गरेर। त्यसपछि एउटा मेरो प्यारो हुडी छ, यो पनि पन्जाबमै किनेको, बहुत बहुत पुरानो भइसक्यो, यो पनि अझसम्म टिकिरहेछ। मन परेको हुडी चाहिँ धेरै मन परेको चाहिँ यही हो मलाई किसिम मन परेको है। अनि त्यसपछि गाइस अब आर्ट त देखाइसकेँ, सब भिनाजुले मात्रै किनेको कपडा छ होइन, आफूले किनेको छैन, चुतियाले। अनि त्यसपछि गर्मी किसिम छ क्या गाइस यार। अब चाहिँ गाइस यताकोमा के के छ हेरौँ न त, यताकोमा पनि त्यति खोलेर चाहिँ अब हानौँ न त, खोलिदियो होइन, स्वाट्ट खोलेपछि यो चाहिँ गाइस यो चाहिँ सुभाषको है, सुभाषको ज्याकेट हो, मेरो साथीको ज्याकेट चाहिँ योमा राखेको रहेछ केटाले होइन। यहाँ यो चाहिँ सेल लगाउने पुरै छैन। त्यसपछि गाइस यहाँ देख्नुहुन्छ खैनी, खैनी देख्न सक्नुहुन्छ गाइस होइन। त्यो खैनी किन लिएको भन्दा तपाईँहरूले खैनी खाने रहेछ मा फुच्चेले भन्नुहुन्छ होला होइन। तर यो चाहिँ मैले खाने भनेर लिएको छैन, अरूको लागि ल्याइदिएको हो, तर दिन पाएन थिएँ। त्यो भएर 4 महिना भइसक्यो आएको, अझसम्म समथिङ त्यो दाइले भेटाएको पनि छैन, त्यही भएर चाहिँ दिएको छैन होइन। सो गाइस त्यही हो। अनि यतापट्टि चाहिँ स्पेसल मेरो सामान चाहिँ यहाँ छ कि नम्बर 1 मेरो मुटुको टुक्रा चाहिँ यहाँ छ होइन। के होला त भन्दाखेरि यो हो मेरो मुटुको टुक्रा गाइस। सो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो यही आइफोन 15को कभर हो, जुन मोबाइलबाट अहिले भिडियो खिचिरहेको छु होइन गाइस। यो चाहिँ मैले पन्जाबमा किनेको हो। अब प्राइस त तपाईँहरूले के भन्नु र। यसको भित्र चाहिँ मैले के राखेको छु भने मेरो सिम राखेको छु, नेपालको सिम अनि नागरिकता राखेको छु होइन। नखोलौँ होला। यो चाहिँ मैले दह्रो पूजा गरेर राख्छु कि गाइस, यो चाहिँ पूजा गरेर माया गरेर, यति माया गर्छु नि, यति मेहनतले किनेको हो गाइस आइफोन होइन। त्यही भएर चाहिँ कति मेहनतले राख्छु यसलाई चाहिँ मैले पनि। त्यही हो गाइस, ब्यागमा यति नै छ। पुरा 4 मन पछि खोलेर होला, यति गनाएको छ नि कपडा। सो अर्को हप्ता छुट्टी मिल्यो भने चाहिँ यसलाई टक्क धोएर मजाले धोएर पट्टाएर राख्ने हो, किनभने अब मङ्सिर सिरो आउँदैछ नि त। मङ्सिरमा फेरि नेपालमा त आची जाडो भन्ने हुन्छ नि त। त्यो भएको हुनाले मङ्सिरको लागि रेडी गर्नु छ। अर्को हप्ता मजाले धोएर सुकाएर राख्छ केटोले, फुच्चेले होइन। अनि त्यही हो गाइस। अनि मङ्सिरमा आए चाहिँ फेरि जाडोको बेला सोल्टिनीलाई, ओ सोल्टिनी गलबन्दी देऊ न भन्यो भने लात्तीले भ्वाक्क हान्यो भने हान्यो हान्यो होइन, दिँदैन सोल्टिनीले, के तरा गर्ने, पसिना छोरेछ अहिले चाहिँ किसिम छ होइन, जाडो कुरा नगरौँ अब। त्यही हो गाइस। I hope तपाईँहरूले भिडियो के कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट चाहिँ ढ्याक्क पार्नु होला। यदि भिडियो मन पऱ्यो भने लाइक हान्नु होला, अझ धेरै नै मन पऱ्यो भने चाहिँ सब्सक्राइब पनि हानिदिनु होला होइन। सो धेरै भिडियो लामो नबनाइकन भिडियो चाहिँ यहीँ समाप्त गरौँ। Thank you for watching and waiting for next vlog, and मिलौँला हामी नेक्स्ट भ्लगमा गाइस। Okay, bye bye.